आस्था
सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
राउतको सामान्य विवादको सीसीटीभी फुटेज बाहिर ल्याउने एयरपोर्ट प्रहरीले 33 किलो सुन काण्डको फुटेज किन देखाउने आँट गर्दैन भन्दै सामाजिक सञ्जालमा प्रहरी विरुद्ध नै खैला बैला मचिएको छ। आस्था राउतको सीसीटीभी फुटेज अरू थाहा भएन, तर कफी त्यहीँ छोडेर हिँड्यौ, यो मन्जुर भएन। कफी लिन जान पाइन्छ तर त्यहीँ छोडेर हिँड्न पाइँदैन। तिमी पनि घमण्डी के प्यारी आस्था। त्यसै गरी प्रहरीले 33 किलो सुनको पनि फुटेज देखाओस्, आफू चोखिन यो फुटेज बाहिर ल्याएको हो। प्रहरीले सुनकाण्ड पनि देखाउने हिम्मत गर अनि मानौला प्रहरीलाई पनि धन्यवाद दिउँला, जय नेपाल भन्दै फेसबुक प्रयोगकर्ताहरूले प्रहरीमाथि आफ्नो धारणा राखेका छन्। शुक्रबार दिउँसो फेसबुक लाइभमा रोएकी राउतले एयरपोर्टमा आफूमाथि महिला प्रहरीले दुर्व्यवहार गरेको दावी गरेकी छन्। प्रहरीले सार्वजनिक गरेको सीसीटीभी फुटेजमा राउतले आफ्नो घमण्ड प्रहरीमाथि देखाएको पनि देखिन्छ। सामाजिक सञ्जाल र मिडियामा उनले विमानस्थलमा प्रहरी चेकिङपछि सार्वजनिक गरेको भिडियोमा उनले बोलेका शब्दको चर्को आलोचना भएपछि उनी फेरि फेसबुक लाइभ आएकी हुन्। ड्युटीमा रहेका प्रहरीमाथि उनले प्रयोग गरेको भाषाशैलीलाई लिएर पनि चर्को आलोचना भएको छ। आफ्नो चित्त दुखेको भन्दै उनी लाइभमा रहेकी हुन्। उक्त भिडियोमा उनले ड्युटीमा रहेकी प्रहरीमाथि डन्ठिनी, प्युसिनी लगायत अपशब्दहरू प्रयोग गरेकी छन्। यस्तै यो विषय अब कलाकारको मात्रै रहेन, कलाकार र राजनीतिक वृत्तमा पनि यसको चर्चा परिचर्चा चुलिएको छ। कलाकार दीपकराज गिरीले त म पनि माफी माग्छु, तिमी पनि माफी माग जस्ता स्ट्याटस नै लेखेका छन्। त्यस्तै अन्य कलाकारहरूले पनि आस्था राउतलाई संयमित हुन र आफ्नो स्वभाव सुधार्नको लागि आग्रह गरेका छन्। यस्तै प्रहरीले अब कारवाही प्रक्रिया अगाडि बढाउने पनि जनाएको छ। हामीले यो खबर तपाईँहरूको बिचमा प्रस्तुत गर्यौँ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद, नमस्कार।